अहिले हजुरको हाल बसाइ चाहिँ खोटाङ जिल्ला।
खोटाङ जिल्ला।
भनेपछि चाहिँ हाम्रो एकजना बुवा हुनुहुन्छ, उहाँको केही जानकारीहरू हामी पाइसकेका छौँ, हामी अझै पाउनेछौँ होइन। यतिखेर चाहिँ हामी चाहिँ जङ्गलमै छौँ। हाम्रो बुवाले चाहिँ जङ्गलतिर बाख्रा चराउँदै हुनुहुँदो रहेछ। अनि उहाँको केही नयाँ पुराना कुराहरू कथाहरू होइन भन्दै हुनुहुन्छ। अब हामी सरासरी फेरि पनि जाने नै छौँ है त। बाजेले यहाँ बाख्रा चराउँदै हुनुहुन्छ, उहाँको बाख्राहरू उतातिर छ र उहाँसँग हामीले चाहिँ कुराकानी गर्दैछौँ र उहाँ यहाँ हुनुहुन्छ र उहाँ चाहिँ यहीँ गाउँ बस्तीकै बासिन्दा हुनुहुन्छ। उहाँले
पाँचजना।
पाँचजनाको तपाईँ श्रीमान हुनुहुन्छ। ए, छोराछोरी कतिजना हुनुहुन्छ जम्मा हजुरको?
छोराछोरी त मन्तुहन मै त सावधान त हो।
हजुर हुन्छ बाजे, तपाईँलाई स्वागत जनाउँदछौँ है। अनि हजुरसँग केही भलाकुसारी गर्नेछौँ कुराकानी आजको यो भेटमा। अनि तपाईँलाई कार्यक्रममा स्वागत छ। अनि तपाईँ सन्चै हुनुहुन्छ हाम्रो बाजे? सन्चै हुनुहुन्छ। अनि यस समय तपाईँ के गर्दै हुनुहुन्छ? हजुर, बाख्रा चराउँदै हुनुहुन्छ। कतिवटासम्म बाख्रा होला हजुरको?
पाँचवटा त कुनै दुईवटा हाने।
हुन्छ बाजे, हजुरको चाहिँ भर्खर भर्खर नै बाख्राहरू हुँदैछ भनौँ न होइन, जोडजाड गर्दै हुनुहुन्छ। पहिला पनि थियो कि बाजे?
थियो पहिले, तुवा पहिले।
हजुर
तुवा तर बगाला चाहिँ मुङ्न।
हजुर हजुर, बगाल थिएन, थिनु चाहिँ थियो। ए, भनेपछि तपाईँ गाउँमा रहिरहँदा गाउँ परिवेशहरू कतिको बाक्लो थियो त्यो समयमा?
बाकुलो थिएन,
थिएन।
पातलो थियो। नराटोला झुम्पुर झुम्पुर थियो। म मान्छे कोही माछे कता गयो डरटोल खुला छ खमामा कोही डर मेक्का उहाँमी।
हजुर। ए, भनेपछि हजुरको जन्म चाहिँ यही गाउँमा भएको कि अर्कै?
दावा भोजपुर देउराली।
अर्कै जिल्लामा, भोजपुर देउराली।
अर्कै जिल्ला।
ए, भनेपछि त उता हजुरको घर चाहिँ यता, तर बसाइ चाहिँ उता भएको कारणले उतै जन्म भयो। ए, कति सालतिर तपाईँ जन्मिनु भयो?
म के?
हजुर, कति सालमा?
खै सालसम्म त निस्कनु।
भनेपछि नागरिकतामै छ भनेपछि। ए, भोजपुरमा तपाईँ कति वर्षसम्म बस्नुभयो?
भोजपुर कि पहिले कोमा म पेय रहेछ कि बुढापी छि भएको मका फेरि खाता भोजपुर।
ए हजुर हजुर
खाँदबारी झ्याङ पोखरी धेरै डुले।
हजुर।
भोट दुई तिन भोट सपिङ मोलम्पी।
ए हजुर हजुर, भोजपुरदेखि खाँदबारी उतैतिर बस्नुभयो, भोट पनि चुनावको बेला उतै लाउनु भयो। ए हे, भनेपछि हजुर हजुर धेरै ठाउँ डुलिसक्नु भएको रहेछ।
निकै भयो त उहाँ त म कि।
भनेपछि तपाईँले भोजपुरतिर गर्नुभयो कि यहाँ आएर गर्नुभयो?
नमगा।
यहीँ आएर गर्नुभयो।
चार पाँच हेलमुङको त।
ए, कतिजना गर्नुभयो हजुरले?
पहिले वातेमा कन्नी।
हजुर हजुर।
मक्का खाता रुधालुङ्ग कन्नी। म पुइकलु झैँ झैँ छ।
ए हजुर हजुर हजुर,
मक्का रुधालुङ मक्का सोलमा।
3।
बिहान पाखाइको यहाँ।
हजुर हजुर।
मक्का कुमारीमा।
ए हजुर, 4जना भयो।
चारजना इता मेको दमलुङको इता।
ए, भनेपछि 4जना, 4। हजुर। ए ए हजुर हजुर।
अरू सेनी। दुई भई खस्यो।
ए, भनेपछि छोराछोरी हुनुहुन्थ्यो, भएको कसै चाहिँ बित्नुभयो, कसै चाहिँ हुनुहुन्छ। ए, भनेपछि हजुरले धेरै विवाह पनि गर्नुभएको रहेछ। अब त्यो समयमा है अहिले लगभग कति वर्ष पुग्नुभयो हाम्रो बुवा?
अब 5 सालेको 7 साले छपको त नुती।
ए, नागरिकतामा चाहिँ 5 सालको,
मन 7 साले।
7 सालको, तर नागरिकतामा चाहिँ
नागरिक।
नागरिकतामा चाहिँ 5 सालको।
7 सालको। हम मे दुम्सीसँग पढामु।
हजुर
दुम्सी मेको देखा पछि चासी लतरा छ टाटी धुङमुङ चित्र धुङमुङ गतुवा।
हजुर हजुर।
फिसेती गतुवाको मकन मेको देखा पछि चासी लता लुने सोत्तामा रहेछ उदो मुन्टी गरी।
हजुर हजुर, भनेपछि
खमा तीन धार्नी थियो तुवा, तीन धार्नी तुवा, तीन धार्नी तुवा
3 धार्ने थियो। त्यो टिपमा माछालाई पार्दाखेरि दुम्सी पनि पर्यो।
पर्यो।
भनेपछि त्यो पनि अब तरकारीकै रूपमा भयो।
तरकारी।
भनेपछि खोलामा टिप थाप्दा चाहिँ तरकारीको चाहिँ दुःख भएन त्यतिखेर, माछा आएको आएकै है।
भएन।
अनि धेरै कुराहरू त्यहाँ आउँथ्यो है।
छिटुङ हिङदपि जाल गऱ्यो भने खोकमा मक क्याप्टनम पितो मिलपि इबुमी चित्री खोकमा को।
हजुर हजुर
अनि कन खिमथा खता दुई दिन धत्ताना बुढा खल्ता त्यो जे दुई चारजना जुमामु ngaसी तु घरु क्रान्तिका मुङमा बौलुङ थेमुङको म कोकिलती ngan mo bil जम्मै अरू खै चिक्नको बाहेक सात धार्ने पुरो सित खाइची गर्छ।
हजुर। त्यो टिपको मुनि झरेका माछाहरू त्यो चाहिँ चोरी भयो भनौँ, चोरी।
चोरी भयो। चोरी का चित्रे केटा चित्रे क्या खोङ्गर रहेछ मुल्की झिकाउने।
अब चाहिँ हामी अन्त्यतिर जान्छौँ। भिडियो अब यहाँसम्म हुनेछ। हजुरहरूलाई युट्युबमा धेरैजनाले हामीलाई देख्नुहुन्छ, तपाईँको केही कुराहरू भन्नु भयो र त्यो समयको होइन माछा पनि मार्नुभएको कुराहरू हामीले सुनेमा धेरैजनाले तपाईँहरू जस्तो धेरै अरू पनि हुनुहुन्छ। अन्त्य अन्त्यमा छौँ। यस घडी हामी अब छुट्ने पनि छौँ र अब हामी धन्यवाद हाम्रो बाजेलाई बिदा हुन चाहन्छौँ। हामी सबै कार्यक्रम हाम्रो सम्पूर्ण दाताहरूले हेर्नुहुन्छ अनि हेरे बापत उहाँहरूले तपाईँले भन्नुभएका ठाउँहरू कुन जिल्लामा कहाँ बस्नुभएका सम्पूर्ण उहाँहरूले थाहा पाउनुहुने नै छ। र चाहिँ हामी छुट्नेछौँ है त। हस्, धन्यवाद। हुन्छ, धन्यवाद दर्शकवृन्द यहाँहरू सम्पूर्णमा। यतिखेर चाहिँ हामी चाहिँ हाम्रो बाजे हुनुहुन्छ खोटाङ जिल्लाको अत्यन्तै सुन्दर जग्गा यो बस्ती ठाउँमा हामी यहाँभित्र बस्ती छ, जुन चाहिँ खोटाङ जिल्लाको दिक्तेल बजार पाथेका दम्दी स्थित बस्नुहुने उहाँ हाम्रो बाजे हुनुहुन्छ। उहाँसँग हाम्रो कुराकानी भइसकेको छ। अब अन्तिममा हामी छुट्टिने छौँ। हस्त धन्यवाद यहाँहरू सम्पूर्णमा। सङ्गीत र युट्युब च्यानल हेरेर तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त।